Guys, welcome back to my new mini vlog. मुख अलिकति उडे जस्तो देखिरहेको छ, तर केही छैन। यो झोला प्याकिङ भइसक्यो, झोलाहरू प्याक भइसक्नु भएको छ। अनि म चाहिँ रेडी हुने हो, 1-2 मिनट लाग्न सक्छ। She's my cutie pie, she's not ready guys. म चाहिँ नुहाएर कपालधरि कोरिसकेँ, अब रेडी हुन्छु। टुडे म गलकोटबाट बाँसकोला टु काठमाडौँ। हाम्रो जर्नी हेर्दै गर्नुहोला कस्तो हुन्छ। खाएँ, त्यसपछि I'm ready guys, होइन? यो आउटफिट छ मेरो, अलिकति टाढा राख्नु, मलाई नै थाहा छैन क्या म ready guys, but I don't know कि अब तलतिर जान्छु। झोलाहरू यहाँ पनि ओछिन्छ है, यिनी झोलाहरू लगेर म चाहिँ तल जान्छु। अब सामानहरू बाटोमा पुर्याउन लागिरहेको छु, लाइक this. एउटा झोला बोरा भइसक्यो। यहाँ हाम्रो सानो सानो भाइ पनि छ, रोसी मङ्की। हाई भन्नु, हेलो भन न।
बाबाले सिलाउन।
जाने बेला भयो, आमाले र मैले सामान लिएर राख्यौँ होइन। आमा खुसी हुनुहुन्छ नि? आमा मक्ख पारेर पोको सोको पारेर बाटो राख्दिनँ। फाइनल्ली म चाहिँ निस्केँ गाइज, गीत गाउँदै निस्किरहेको। अब मेरो यात्रा तातिन्छ होला सायदै, सामानहरू यति धेरै। गलकोट टु काठमाडौँ। कुर्न थालेको करिब 1 घन्टा भयो। सामान बाटोमा लिएर बसिरहेको छु, गाडी आउने अत्तो पत्तो छैन गाइज। उता बेडले खोज्न यहाँनिर, यत्र बेर घर बसिरहेको थियो, अब आउने बित्तिकै नि बेडले खोज्न यहाँनिर म बसिरहेको छु थुपुक्क। Then गाडी आयो एन्ड सबैजना वेटिङमा हुनुहुन्थ्यो। अनि हो कि नै भनेर कन्फ्युजन हुन्थ्यो। गाडीमा भित्र टेक्ने ठाउँ थिएन। बल्ल तल्ल अलिअलि सामान राखेर हामी लाग्यौँ काठमाडौँतिर। अनि हट्टा गएर त 1 घन्टा र बढी रोक्यो, किनभने गाडीले लोभको चक्करमा गल्लीमा धरी ठाउँ नराखिकन मान्छे भरेर आएको थियो। मेरो सामान बल्ल बल्ल मेरो सामान, म त दुःखमा पऱ्यो भन्ने लागिरहेको थियो। अनि डाँडाखेतबाट मामाले सामान दिनुभयो, हजुरआमाले पठाइदिनु भएको रहेछ। अनि हामी लिग्यौँ। त्यसपछि दिदीलाई जिस्काइरहेको थिएँ यसो, अनि कस्तो भइरहेछ, मास्क खोलेर यसो देखाइदेऊ न भनेर। अनि फेरि उसले मास्क पनि खोली। Then हामी अघि बढिरहेको थियौँ। अनि अब रात पऱ्यो, चढेको 2-3 घन्टा भइसकेको थियो, तर हाम्रो यात्रा चाहिँ धेरै टाढा पुगिसकेको थिएन, बागलुङ पनि कटेको थिएनौँ हामी। अनि त्यसपछि मैले चाहिँ खाजा खान थालिसकेँ, मलाई भोक लाग्यो। फर्स्टमा कुरमुरे खायौँ, त्यसपछि खाजा चाउचाउहरू खान थाल्यौँ। त्यसपछि चाहिँ सुत्नतर्फमा कोसिस गऱ्यौँ, किनभने त्यहाँ चाहिँ त्यस्तो राम्रो माहौल चाहिँ मलाई लागिरहेको थिएन, हल्ला गरिरहेको थिए मान्छेहरू पछिबाट। अनि समटाइम हल्ला गरिरहेको थिएँ। अनि मेरो सिट पछिको मान्छेहरू चाहिँ मलाई मनै परेन सोभी। त्यही पनि म काठमाडौँसम्म जाने त तपाईँ एडजस्ट गर्नै पऱ्यो। त्यसपछि दिदीलाई त्यहीँ उभिन भने, दिदीले चाहिँ बेला बेला मात्रै हेर्थेँ, म चाहिँ निदाउँदै उठ्दै गरिरहेको थिएँ। अनि फेरि अँधेरो भइसकेको थियो। हाम्रो गाडी चाहिँ धेरै समाजसेवी रहेछ। अनि बाटोमा बिचमा कसलाई हो पेट्रोल सापटी दिइरहेको थियो, अनि झन् ढिलो भइदियो, अनि गाली पनि खायो होइन खानासम्म। अनि मलाई चाहिँ पछिका मान्छेहरूले गाली गरेको सिन्की खाँचे चाहिँ गरेर मान्छे खाँचिरहेछ भनेको एकदम फन्नी लागेको थियो क्या। अनि त्यही भएर मैले त्यो चाहिँ साउन्डै भिडियो गराएको थिएँ, तर चाहिँ एकदम रफ आएको रहेछ, सो छोडिदिएँ। अनि खाना खानाको लागि रोक्यो। खाना खानाको लागि रोकेपछि त्यतिखेर त म त निदाइरहेको थिएँ। अनि यसो उठेर फेरि सुत्ने बेला भइसक्यो। म र दिदी चाहिँ मस्त निदाइरहेको रहेछौँ, 2-3 खेप निदायौँ, तर अप्ठ्यारो भइरहेको थियो कुन्नी किन हो। फर्किँदा त फर्किन मन नभएर पनि होला, लास्टै धौ भइरहेको थियो क्या, चित्तै बुझिरहेको थिएन। अनि त्यही पनि जाँदा जाँदै मन बाटोको दुईटा बाटो फाट्यो भने चाहिँ गरेर चित्त बुझाइरहेको थियौँ अनि अघि बढिरहेको थियौँ। अनि मजाले खाजा फेरि खान थाल्यौँ। अनि घरबाट सेउ पनि राखेको थियौँ। अनि बिहान उठ्दाखेरि चाहिँ उज्यालो भइसकेको थियो, तर मेरो फोनको ब्याट्री त डाउन भएर रहेछ।
सो ठ्याक्क पठाउ गरेको केही पनि मैले गर्न पाइनँ। सो रुममा आइसक्यो, फोन चार्जमा लगाइरहेको थिएँ। अनि अब सामान खोल्छौँ। आजलाई bye bye, love you all.